हेलो एभ्रिवान, म आज भने म तपाईँहरूलाई यहाँ गोरुबथानमै भएको एउटा यस्तो प्रपर्टीमा लान्छु जहाँ चाहिँ अब एकदम दामी मलाई मन परेको कुरो पर्सनल्ली त्यहाँनिर चाहिँ पर्माकल्चर यो नेचुरल बिल्डिङहरूको बारेमा वर्कसप पनि हुने गर्छ। यो कुराहरू लिएर यहाँनिर धेरै यस्तो वर्कसपहरूको धेरैचोटि भएको र एकचोटि मैले पनि त्यहाँनिर जहाँ चाहिँ पेट्रिकोरमा हुँदाखेरि त्यहाँ हामीले पनि अटेन्ड गरेको थियौँ हाम्रो साथीभाइहरूसँग। र त्यहीँनिर चाहिँ आज म भिजिटमा जाँदैछु। हुन चाहिँ यो हाम्रै गाउँ, मेरो घरदेखि धेरै टाढो छैन, तर म आजसम्म त्यहाँ गएको छुइनँ। त्यहाँ बनिँदैछ, यो कन्स्ट्रक्सन हुँदैछ भन्ने कुराहरू मात्रै सुनेँ। यस्तो दामी प्रकारले कन्स्ट्रक्सनहरू भएको छ जुन चाहिँ एकदमै इको फ्रेन्डली, एकदम हेल्थको लागि दामी। उनीहरूले पर्माकल्चरहरूको बारेमा क्लासहरू गराउँछ भने मैले तपाईँहरूलाई एकदम दामी छ त्यो जग्गा चाहिँ। र मलाई लाग्छ सबैजनाले नै यहाँ भिजिट गरेको चाहिँ राम्रो हो। यहाँ धेरैवटा कुरा हामीले सिक्न सकिँदो रहेछ। म पनि गएको थिएँ र आज म तपाईँहरूलाई त्यही जग्गाको म देखाउन चाहन्छु त्यहाँ के कस्तो हुन्छ, कस्तो छ जग्गाहरू। अहिले अन्डर कन्स्ट्रक्सनै छ, तरै पनि म तपाईँहरूलाई देखाउँदैछु। पेट्रिकोरमा हुँदाखेरि धेरैवटा कुरा हामीले पनि सिकेका थियौँ। आज यहाँनिर ट्विन म्याङ्गो, जो चाहिँ ट्विन म्याङ्गो भनेर त्यहाँनिर एउटा प्रपर्टी बनिँदैछ। तर मलाई पनि थाहा एक्ज्याक्टमा त्यो ट्विन म्याङ्गो भनेको चाहिँ मलाई पनि अब क्युरियस भएको नि म पनि, त्यो ट्विन म्याङ्गो चाहिँ किन नाम भनेर नाम सुन्दै मलाई चाहिँ अचम्म लाग्यो। हेरौँ के छ त्यहाँ ट्विन म्याङ्गो एक्चुअली किन राखेको हो भनेर म तपाईँहरूलाई लाँदैछु। स्टे ट्युन, हामी हेर्दै जानेछौँ है। र अब भने चाहिँ हामी फाइनली यहाँ ट्विन म्याङ्गोमा आइसकेका छौँ। यहाँ देखाउँदैछु तपाईँहरूलाई ट्विन म्याङ्गो कस्तो छ भन्ने कुरोहरू। यो चाहिँ गोरुबथानको एउटा प्रपर जग्गा चाहिँ कहाँ भन्दाखेरि चाहिँ यो गोरुबथानमा बिच गाउँ भन्छ, बिच गाउँ त्यो गाउँमै पर्छ यो ट्विन म्याङ्गो। यो जुन चाहिँ ट्विन म्याङ्गोदेखि साइडमा देख्दै गरेको चाहिँ जङ्गल, यहाँ जङ्गलहरू पनि मजाले अहिलेसम्म छ, यहाँनिर जङ्गलै छ, धेरै त्यहाँनिर क्राउडेड एरियाहरू छैन। यहाँनिर जङ्गल छ, एकदम प्योर दामी जङ्गल छ, कङ्क्रिटको जङ्गल चाहिँ अहिलेसम्म बनिएको छैन। यस्तो छ। यो चाहिँ देख्दै गर्नुभएको जुन चाहिँ त्यो एउटा घर छ, त्यो घर चाहिँ एकदमै दामी प्रकारले बनाएको छ। अझै तपाईँको त्यो डिटेल्स म देखाउँदै लानेछु। यो चाहिँ सबै एकदम नेचुरल बिल्डिङ हो, तपाईँको माटो ढुङ्गा दामी दामी प्रकारले डिजाइनहरू पनि गर्नुभएको छ। र अघि भन्दै थिएँ तपाईँहरूलाई यो ट्विन म्याङ्गो रिजन किन ट्विन म्याङ्गो, यहाँको त्यो प्रपर्टीको नाम ट्विन म्याङ्गो राख्यो भन्दा चाहिँ जुन चाहिँ यो छ, यो जुन चाहिँ आँपको रुख यहाँको, यो चाहिँ धेरै वर्ष पुरानो हो। यसलाई उनीहरूले कुनै डिस्टर्ब नगरिकन यसलाई एज it is राखिएको छ, यसलाई चाहिँ कुनै डिस्टर्ब भएको छैन। र यसलाई उनीहरूले राख्नुको रिजन पनि यही हो, उनीहरूले अब प्रपर्टीको नाम पनि ट्विन म्याङ्गो राखिहालेको छ। यो तपाईँहरूलाई अझै म नजिकसँग देखाउँछु ल। यो जुन चाहिँ देख्नुहुँदैछ नि यो रुख, यो चाहिँ दुईवटा रुख रहेछ, आँपको चाहिँ दुईवटा रुख यहाँ नजिकमा रोपिएको थिएछ, सानोमा चाहिँ दुईवटा एकै जग्गा रोपिएको थिएछ। तर त्यही रुख चाहिँ बढ्दै गएपछि चाहिँ साइज चाहिँ दुईवटा एकै ठाउँ यसरी जोडिएछ। जोडिँदाखेरि चाहिँ यो रुख चाहिँ यस्तो ठुलो भइसक्यो, तर पनि यसलाई जोडिएको छ। जोडिएर चाहिँ यस्तो बटारिएर उँभो गएको छ। अन्त भन्दै थियो एउटा दामी एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ, जुनै पनि फलहरूले चाहिँ सिजनमा, अब यो सिजन फल्यो नेक्स्ट इयर कम्ती फल्छ अथवा फल्दैन भन्दै थियो। तर यो दुईवटा रुख भएकोले गर्दाखेरि चाहिँ जहिले पनि कुनै साल पनि अब ग्याप जाँदैन। एउटा साइडले यो साल फल्यो भने नेक्स्ट इयर अर्कोपट्टिले फल्ने, यस्तो चेन्ज हुँदै फलिबस्दो रहेछ। र यो रुख चाहिँ एकदम उनीहरूले त्यही कारणले यो रुखलाई मजाले यसो प्रोटेक्सनहरू पनि गरेर मजाले मान्छेहरू रेस्ट गर्ने जग्गाहरू बनाइदिएको छ त्यहाँनिर उनीहरूको गेस्ट आउनेहरूलाई, त्यही कारण रहेछ। दामी, मलाई चाहिँ दामी लाग्यो कन्सेप्ट पनि, रिजन नाम उनीहरूले मजाको राखेको छ प्रपर्टीको नाम पनि। अब यो जुन चाहिँ देख्दै गरेको घर चाहिँ म तपाईँहरूलाई नजिकबाट देखाउँछु है, हेर्दै जानुहोस्। यस्तो दामी प्रकारले बनिएको छ यो घर पनि। उनीहरूले एकैचोटि आएर डल्लै नयाँ यसलाई बनाएको होइन, उनीहरूले यही धेरै पुरानो घर थियो। यहाँ गोरुबथानभरिको मान्छेहरूले त देखिराखेको चिन्छ। यो घर चाहिँ पुरानो घर थियो, त्यसलाई नै रिनोभेट एकदम राम्रो प्रकारले रिनोभेट गर्नुभयो। त्यसलाई डल्लै डिसमेन्टल गर्नु भएन, मजाले त्यसलाई त्यसको भत्किएको कुरोहरूलाई चेन्ज गरेर र डल्लै यो माटोहरूले ढुङ्गाहरूले नै बनाउनु भयो, तर एकदम दामी बनाउनु भयो। यो चाहिँ मलाई चाहिँ मन परेको कुरो चाहिँ कस्तो छ भन्दाखेरि उनीहरूले एकदमै इको फ्रेन्डली बनाउनुहुन्छ, जे कुरो पनि गर्दाखेरि चाहिँ कसैलाई डिस्टर्बहरू गर्दैन। यो एरियामा अहिले चराहरू पनि यस्तो दामी आउँछ चराहरू त्यहाँनिर धेरै, त्यो जङ्गल भएकोले पनि होला। दामी दामी रुखहरू पनि रोपिदिएको छ उनीहरूले। यहाँको चाहिँ यो घरको चाहिँ यस्तो छ लुक्स। यहाँ अगाडिपट्टिबाट हेर्दा चाहिँ यो अगाडि देख्दै गर्नुभएको यो जुन चाहिँ स्पेस छ त्यहाँनिर टक्क बस्ने जग्गाहरू पनि छ। धेरै यो काठहरू देख्दै गर्नुभएकोहरू पनि उनीहरूले रिपलिस मात्रै गर्नुभएको, सबै यो पुरानै काठहरूलाई। अझै भित्र गयो भने यस्तो छ, यो कम्प्लिट भएको छैन अझै पनि। जुन चाहिँ यो देख्नुहुँदैछ भित्र, यो चाहिँ अहिले उनीहरूले किचन चलाउँदो रहेछ। म तपाईँहरूलाई त्यो पनि देखाउने छु किचन छेउबाट पनि। यस्तो दामी छ। यस्तो गएर यो सबै माटोले बनिएकोहरू, माटोले बनाएको काठ माटो। यो ढुङ्गा अनि ढुङ्गा सिमेन्ट जस्तै देख्नुहुँदैछ जुन चाहिँ तपाईँले भिडियोमा, सिमेन्ट होइन, यो चाहिँ माटो चुना यो के के हालेर त्यस्तै के केहरू हालेर चाहिँ बनाएको, एकदम इको फ्रेन्डली छ, एकदम दामी छ हेल्थको लागि पनि। र उहाँले भन्नुहुँदै यसको धेरैवटा कुरा दामी छ अझै मान्छेको लागि, यो धेरै लङ लास्ट हो, लन्जिभिटी राम्रो हुन्छ भन्ने कुराहरू। र यसको चाहिँ किचन चाहिँ यस्तो छ भित्र, अहिले उनीहरूले टेम्पोररी यहाँ किचन चलाउँदो रहेछ। किचन यस्तो छ। अहिले गेस्टहरू त्यस्तो धेरै पनि आउँदैन अहिले, कम्प्लिट नभएकोले गर्दाखेरि कम्ती मात्रामा आउनुहुँदो रहेछ। विशेष उनीहरूले गेस्टहरू भन्दा पनि भोलिन्टियरलाई प्रिफर गर्दो रहेछ। भोलिन्टियर्सहरू बेसी आउँदै गरेको छ, फरेन भोलिन्टियर्सहरू देखेँ मैले चाहिँ त्यहाँनिर। र ठिकै म तपाईँहरूलाई देखाउँदैछु। यही टाइमिङमा कालिम्पोङबाट एकजना म्युजिसियन भाइ देखेको थिएँ, विपुल छेत्रीसँग उहाँले बजाउनु भएको पनि देखेको मैले, त्यहाँ ठिकै भेटेको थिएँ। र यहाँको म डिटेल्सहरू यस्तो छ, यहाँको ब्याल्कनी यस्तो छ, माथि टक्क सबै बाँसले लगाएको, बाँसले बुनेर ट्रिटमेन्ट गरेर यहीँनिर बनाएर चाहिँ सिलिङहरू पनि लगाएको छ। र भित्र यस्तो छ रुम चाहिँ, टक्कै दुईवटा बेड छ, माथि डल्लै बाँसको त्यो चित्रा बुनेर सिलिङहरू गरेको छ। एकदम शीतल छ, अन्त गरम महिनामा शीतल छ, विन्टरमा फेरि भित्र त्यो माटोहरूले भएकोले गर्दा तातो, एकदम ब्यालेन्समा छ, ठिकै छ। यो रुमको यो साइडमा तिनवटा बेड छ यो रुममा, यस्तो रहेछ। सबै यो माटो देख्दै हुँदै गर्नुभएको, जुन चाहिँ माटो चाहिँ एउटा क्र्याक्स पनि छैन। हामीले बनाएको माटोको घरमा चाहिँ क्र्याकहरू पुरा देख्छ, तर यसमा एउटा क्र्याक्स पनि छैन, यस्तो दामी छ। यो अगाडिको त्यो रुमको ब्याल्कनी यस्तो छ, दामी छ। त्यहाँबाट अगाडि त्यो ट्विन म्याङ्गो जुन चाहिँ त्यो रुख छ, आँपको रुख, त्यसको यतापट्टि मजाले देखिन्छ। बोन फायर गर्ने जग्गाहरू छ अगाडिपट्टि, टक्कै मजाको छ यहाँनिर। अब जस्तै त्यो क्राउडेड एरियाहरूबाट, सिटिजहरूबाट आउनेलाई चाहिँ एकदम रिलिफ हुन्छ त्यहाँ आएपछि, शान्ति छ, मजा आउँछ। शान्तिको खोजमा हिँड्नेहरू चाहिँ यहाँनिर आउनुहोस्, मजा आउँछ तपाईँहरूलाई, एकदम दामी जग्गा छ। यस्तो छ, सायद तपाईँहरूलाई मन पऱ्यो होला। यसको सबै कुरो नै मलाई चाहिँ मन परेको, एकदम इको फ्रेन्डली, दामी। अब यो कुरो हाम्रो निम्ति चाहिँ अब नयाँ भएर होला, अब नयाँ त के भन्नु, पुरानो, तर अब बिर्सिसकेको कुरोहरू चाहिँ उनीहरूले चाहिँ यो कुरोलाई दामी प्रकारले राख्नु भएको छ, अझै पनि गर्नुहुन्छ, अझै दामी टेक्निकल कुराहरू दामी दामी छ। यहाँनिर जुन चाहिँ वासरुमहरू छ एकदम सबै माटोको, सबै देख्दै गरिदिनु भएको वालहरू सबै माटोको छ, यस्तो दामी प्रकारले बनाउनु भएको छ। यो जुन चाहिँ अगाडिको यो काठहरू, पुरानो काठहरूलाई रिपलिस मात्रै गर्नुभएको हो, एकदम दामी बनाउनु भएको छ। आउनुहोस्, तपाईँहरू पनि भिजिट गर्नु सक्नु। यहाँनिर चाहिँ जुन चाहिँ यो देखाउँदैछु तपाईँलाई, यो चाहिँ माथिल्लोपट्टिको अर्को बिल्डिङ, उनीहरूको अर्को घर हो, जुन चाहिँ दुईवटा फ्लोरको छ। यो जुन चाहिँ स्ल्याबको बदलीमा चाहिँ उनीहरूले यसरी बाँस लगाएर, ठुल्ठुलो काठ लगाएर स्ल्याब गर्नुभएको छ। र चाहिँ यो जुन चाहिँ ट्विन म्याङ्गोको कन्सेप्ट छ, जुन चाहिँ दामी एउटा इको फ्रेन्डली उनीहरूले बनाउनु भएको छ, यसको सबै कन्सेप्टहरू चाहिँ यहाँ हाम्रो यहाँको सिद्धार्थ दाले बनाउनु भएको, जो चाहिँ उहाँ हुनुहुन्छ, उहाँ चाहिँ यहाँ ट्विन म्याङ्गोको चाहिँ अनर उहै हुनुहुन्छ। र उहाँले यो यस्तो भन्दै हुनुहुन्थ्यो, यस्तो प्रकारले यो कुरोहरू बनाउनुमा उहाँले टाइम दिनुहुन्छ। जस्तै लागि यो चुला यस्तो दामी प्रकारले बनाउनु भएको छ। यो चाहिँ त्यो बाहिरपट्टिको बोन फायर गर्ने जग्गामा ओभन टाइपको ओभन बनाइदिनु भएको छ, एकदम दामी डिजाइनहरू गर्नुभएको छ। टक्कै माथि त्यो अक्टोपस टाइपको उयो बनाइदिनु भएको छ, त्यो खोल्दा चाहिँ यो चाहिँ टक्कसँग भित्र चाहिँ केही अब रोस्टहरू गर्ने केही कुरो, अब जस्तो ननभेज खानेहरूलाई केही गर्नेहरूलाई यो दामी छ। पिज्जा ओभन बनाउनु भएको एक्चुअलमा चाहिँ यो उहाँले दामी छ यो चाहिँ। त्यही कारणले यो प्रपर्टी चाहिँ मलाई चाहिँ एकदम दामी लागेको। यो भित्रको कुरोहरू, यहाँ जहाँ उहाँले गर्नुभएको कामहरू छ नि, एकदम दामी छ काम चाहिँ उहाँले गर्नुभएको छ। अब जस्तै यहाँ उहाँले यो इन्स्ट्रुमेन्ट छ, यो चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो अस्ट्रेलियन जुन चाहिँ ट्राइब छ एबोर्जिनिजहरू तिनीहरूले बजाउने यो एउटा इन्स्ट्रुमेन्ट अरे, जुन चाहिँ इन्स्ट्रुमेन्टलाई चाहिँ भन्दो रहेछ डिजिरिडु। त्यही इन्स्ट्रुमेन्ट चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको कुरा दामी, जुन चाहिँ बाँस टक्कै यो घुमेको बाँस नै भेट्नु त्यहीँ पाउनु भएको अरे। त्यो बाँसलाई चाहिँ फोरेर यसरी काटेर भित्र चिरेर सफा गरेर त्यसको सबै आँखाहरू र माथि चाहिँ यसो बी व्याक्स लाउनु भएको छ, बिज व्याक्स लाउनु भएको छ, जुन चाहिँ मौरीको चाखा लाउनु भएको छ, डोरीले बाँध्नु भएको छ। यसको साउन्ड चाहिँ दामी हुँदो रहेछ, मोनो साउन्ड हुँदो रहेछ, दामी हुँदो रहेछ। यो इन्स्ट्रुमेन्ट चाहिँ त्यहाँ हाम्रो कालिम्पोङबाट आउने भाइ विश्वजित भाइ उहाँले बजाउँदै गरेको देखेको थिएँ मैले। एउटा भिडियो पनि छ, त्यो भिडियो तपाईँहरूलाई देखाउँछु पनि।